हिमाली वज्रयान महायान बौद्ध परम्परामा छेछुल दावा, साका दावा, ढुक्पा छेजी, लाबाब दुछिन, मरी छेख्योर, छेथार दुप्छिन जस्ता पर्वहरू भव्य रूपमा मनाउने प्रचलन रहेको छ। जसमध्ये लाबाब दुछिन अर्थात् देव अवतरण पर्व पनि एक महत्त्वपूर्ण पर्व हो। यो पर्वको अवसरमा बौद्ध मार्गीहरूले साक्षात् भगवान बुद्धको रूपमा विश्वास गरिने चैत्य मानेहरूलाई सरसफाई गरी रंगाउने र पञ्चरङ्गी ध्वजा पताका चढाई पाठ पूजा प्राण प्रतिष्ठा राप्ने गर्ने प्रचलन रहेको छ। भगवान बुद्ध आफ्नो आमाको ऋण चुक्ता गर्न देवलोक जानुभई आमा महामायादेवी लगायत थुप्रै देवदेवीलाई अभिधर्म देशना गर्नुभएर 3 महिना त्यही वर्षवास बस्नु भएको थियो। 3 महिनासम्म भगवान बुद्धको दर्शन नपाएपछि राजा प्रसन्नजितले मोदगल्यान पुत्रलाई भगवान बुद्ध खोज्न पठाउनु भएको र भगवान बुद्ध 33 कोटी देवलोकमा हुनुभएको जानकारी गराएपछि भगवान बुद्धलाई आमन्त्रण गर्न मोदगल्यान पुत्रलाई देवलोक पठाइएको थियो। त्यसको 7 दिनपछि संकिसामा ब्रह्म, इन्द्रदेव सहित थुप्रै देवहरूसहित भगवान बुद्ध मनुष्यलोकमा अवतरण गर्नुभएको यसै दिनलाई देवातरण दिवस तथा लाभादुछिन पर्व भनी मनाउन थालिएको हो।
आज चाहिँ पाल्नु भएको देवा अवतरण भएको भनेपछि देवबाट पाल्नु भएको दिन। त्यही पाल्ने बेला चाहिँ इन्द्र, ब्रह्म, विष्णु, महेश्वर सबै देवगणहरूले स्वागतम गरेर सेतोको भर्याङ, जस्तै पहेँलो भर्याङ, जस्तै निलो भर्याङ, आकाश जस्तो खुल्ला भएको निलो भगवान, उहाँको चाहिँ शरीर चाहिँ सुवर्ण सुनको भर्याङ, सेतो चाहिँ चाँदीको भगवान भर्याङ राखेर स्वागतम मनुष्यमा चाहिँ स्वागतम गरेको दिन। किन स्वागतम गर्यो भन्दाखेरि उहाँहरू चाहिँ बुद्ध चाहिँ छिटो पाल्नु नभएर दर्शन नभएर आँटेको रहेछ मौकल्याणहरू। मौकल्याण चाहिँ एकदमै सिद्धिवान भएको कारणले गर्दा तपाईँ स्वर्गमा गएर भगवान् बुद्धले बिन्ती गरेर हाम्रो कुरा सुनाइदिनु, हाम्रो खबर चाहिँ पुर्याइदिनु भनेर उहाँ चाहिँ मौकल्याणले बिन्ती गरेर तपाईँ नभएर हाम्रो लागि अँध्यारो भयो, हाम्रो लागि दुःख भयो, हजुर छिटोभन्दा छिटो मनुष्यमा पाल्नु पर्नु पर्यो भनेर बिन्ती गरेको कारणले गर्दा भगवान् बुद्ध बिन्ती अनुसार अनुरोध अनुसार चाहिँ पाल्नु भएर अनि आज चाहिँ हामीले ज्ञान पाएको दिन हो।
शाक्यमुनि भगवान बुद्धले उहाँहरूको निमन्त्रणालाई स्वीकार गरी कार्तिक कृष्ण पक्षको सप्तमीका दिन तिब्बती चन्द्र पात्र अनुसार नवौं महिनाको 22औं दिन चमत्कारिक श्रेणीबाट मनुष्यलोकमा पाल्नु भएकोले यस दिनलाई बौद्ध मार्गीहरूले लाभाब दुछिन अर्थात् देवलोक अवतरण दिवसको रूपमा मान्ने गर्दछन्। यसै उपलक्ष्यमा शिष्यहरूले एक चैत्य स्थापना गर्नुभएको थियो। सो चैत्यलाई देव अवतरण चैत्य लाबाब छ्योर्तेन भनिन्छ। यस दिन हिमाली वज्रयान तथा महायान परम्पराका बौद्ध मार्गीहरूले पवित्र स्थलहरूको परिक्रमा, धर्म प्रवचन लगायत उपासक उपासिकाहरू अष्टशीलमा बसे विभिन्न मोल्लाम पाठका साथै न्युङ्ने मौन व्रत बस्ने प्रचलन पनि रहेको छ। News desk, Bodhi television.